दर्शकवृन्द, काल झाँक्री गुरुलाई भूतले ठाउँको ठाउँ बनायो। दर्शकवृन्द, यो दृश्यमा देखिराख्नु भएको छ कसरी ठाउँको ठाउँ बनायो त काल झाँक्री गुरुलाई भूतले भन्ने विषय यस भिडियोमा गराएको छौँ, जानकारी गराएको। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द, यदि तपाईहरूको पनि घरमा कोही घटना भएको छ, यदि तपाईहरूलाई यसरी नै भूतहरूले सताइरहेको छ भने पक्कै पनि यो स्क्रिनको नम्बरमा फोन गर्नुहोला र काल झाँक्री गुरुले पक्कै पनि तपाईहरूको समस्याको समाधान गर्नेछ। दर्शकवृन्द, यो भिडियोलाई अन्त्यसम्म हेरी सक्दो सेयर गर्नुहोला।
नानीको सामान छ
म अलिक उता जान्छु नि है।
उनीहरू समाति सानो नानी खोइ।
पानी दिनु बहिनी, पानी दिनु।
पानी देऊ।
पर्दैन के दिनु पर्दैन, पानी मागेको थियो त्यो बेला। उसको कलाकारहरूलाई पानी माग्यो।
बहिनी अहिले कसले लान्छ?
मात्रै मेरो ठाउँमा बस्न म चाहन्छु। सारा संसार डुली सात खोला सात नदी डुली।
सुदीप हट। पानी।
होइन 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 होइन। ए
हाँस्नुपर्ने कुरै छैन यहाँ।
नबोल्नु नि कोही पनि हो। होइन। हो परमेश्वरी हो।
त्यति ऊ छुट्टिएर गयो।
सानो बच्चा हो।
सानो बच्चा हो, 8 वर्षको बच्चा हो।
हाइट देखाउँदैछ नि त।
जाँदाखेरि चाहिँ खुट्टो भाँचिएको थियो।
देख्ने मान्छेले भन्नु है, देख्ने मान्छेले। बाइकले बाइक।
हो परमेश्वर हो, दुईजना मान्छे छ।
5000।
हो।
यो चाहिँ बाइक चलाउनेको कुरा हो।
हो परमेश्वर हो।
हो भने मात्र हो भन्नु है।
हो परमेश्वर हो।
देख्नेले भन्नु हो भने मात्र हो भन्नु।
हो, भएकै कुरा हो नि।
मामा चाहिँ यतिमा आयो भन्ने कुरा।
हो परमेश्वर हो।
अब देखिएन।
हो परमेश्वर हो।
चलाउने मान्छे केही भएको छैन।
हो परमेश्वर हो।
आमा होइन, को चाहिँ
मामा चाहिँ
बुवा हो। ढ्याङ्ग्रो ढ्याङ्ग्रो
कता हो?
बजाउनु बजाउनु।
भाइ।
को नि हौ?
सुदीपले फर्स्ट टाइम होला। थाहा पनि थिएन मामा भनेर, उसलाई मलाई भनेको थिएन नि त।
एकैछिनको लागि बाबु सत्यको बाटो सत्यमा जाँदा हेरे बाबु जो हाँक्नेको पनि मृत्यु कार्य हुनुपर्ने। तर बाबु यो सानो 8 वर्षको नानीको मुले जान गयो, म आउँदैछु बाबु, अब तँलाई प्रवेशै दिन्न। मर्नुभन्दा पहिला मैले त मनमा चारै चञ्चल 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 पहिलादेखि नै थिएँ है। कि त मलाई बुवा, कि त मलाई आमा, पानी पानी भन्दा भन्दै रुखको छारी होइन पुलको छेउमा पुग्दा एक्कासी तल भौतरिँदा त बाबु म त के भए कसो भए थाहा छैन है। हो कि होइन?
होला परमेश्वर होला।
ओइ होलाको शब्द नगर, म तेरो जन्म दिने छोरा आएको छु है। मेरो त साह्रै लत्ता कपडाहरू पनि छ भन्छ घरमा, अहिलेसम्म त केही गरेका छैनन् अरे त हौ बाला च्याला। मेरो लास त यतैको छ भन्छ त हौ। मर्दाखेरि कसैले पाइनस् है।
नानी समाउनु न, नानी समाउनु हो।
म बाबु जिउँदो हुँदा फेरि पनि मलाई धेरै कष्ट थियो। आहा बाबु म कहीँ छुइनँ बाबु, मलाई एकैचोटि पुलको ब्रिजमा पुगी म हात खुट्टा जानु अघि मैले दुःख पाएँ बाबु, जन्म थियो कर्म कष्ट यति नै लेखेको थियो। अब म के भन्छु भने सानो दुधे मुखे बालै छु है बाबु, मलाई घरबाट सरक्क निकाली किन मेरो सुजो बुझो पाटी पौवा बनाइस् भन् त बाबु, किन बनाइस्, किन बनाइस् मेरो पाटी पौवा किन मठ मन्दिरमा राखिस् भन् भन् भन्, किन राखिस्?
थाहा नभएर
थपक्क लिएर आइज, नत्र भने जाने छैन। अब मेरो अब हेर्दै सुन्दै जा त मेरो कहिले काहीँ राति सपनामा म जिउँदो हुँदा कहिले भनेको नटेर्ने अटेरी थिए, तर म रुने कराउने चिच्याउने जङ्गलीबाट एकचोटि होइन दुई तिन चोटि मलाई गर्व भयो बाबु, धेरै कष्ट भयो। अब म जान्छु बाला चेली, दुःख नमान है, जब है नरु अब रुहिस् भने तेरो हो कि होइन भन् त, मैले तान्दै खोज्दै ल्याउँदै छु है, मेरो भाकल छ भन्छ बाबु, हो कि होइन?
के के चाहिएको छ ल तिमीलाई?
मेरो भाकल
सोध न, सोध न के छ?
के छ भएको?
छ भन्छ बाबु, म एकचोटि मरेरै बाँचे, त्यसको त साह्रै गुनासो लाग्यो, कतै दायाँ बायाँ खत देखिन्छ त हौ बाबु, छ कि छैन? यहाँ मैसँग आएको छ बाबु, त्यसले के हे भन्दैछ भने आहा मर्नु भन्दा पहिला एउटा कोहीसँग मह अब यहाँ दिन होला बाबु, हो कि होइन भन् त बाबु? कर्म कष्ट भई अब जान्छु, होइन भने मेरो लगाएको हाफपेन्ट कोट पेन जति जे हे छ है मायाले राखेको देख्छु बाबु। आहा हो हो, मर्नु भन्दा बाबु मलाई साह्रै माया दया लाग्थ्यो बाबु, तर त्यसको नजर यो हो भन्दा पहिल्यै गइसकेको रहेछ बाबु। आहा हा हा हा।
के गर्नु, कसलाई दिनु कि के गर्नु भनेर सोध्नु नि।
आ आ
सबै तेर्नु है,
आ
त्यो कोट कसलाई दिनु?
सबै केरो भने मात्रै हुन्छ है।
आ आ
हो हो परमेश्वर हो।
आ
हो हो, त्यो हात पनि भाँचेको छ परमेश्वर, दुई ठाउँ भाँचेको छ, गोडो पनि भाँचेको छ। अँ भाँचेको छ, भाँचेको छ।
आहा त्यसलाई त बाबु एकचोटि
सानो
मात्रै होइन, एकचोटि त कहाँबाट आउँदा आउँदै पो गाडी मोटरसाइकल कहीँबाट पनि ठक्कर परेको पो भन्छ त हौ।
छैन त।
अनि नभई कसरी मर त हौ बाबु?
ए त्यो त अस्ति
अर्कोचोटि पनि बाबु त्यसलाई त धेरै बाधा पो परेको छ भन्छ त हौ। त्यसको त ग्रह दशा चञ्चल थियो, रुने कराउने चिच्याउने गर्थ्यो, आमा बुवा कसैले भनेको अलिकति अटेरीपन पनि गर्थ्यो भन्छ त हौ।
अलिक अटेरी त भएको थियो।
हो त्यो त त्यसै अटेरी गर्छ।
मलाई अब मह छोड्ने छुइनँ बाबु, मेरो मृत्यु कन्डा महाखण्डा भई सक बाबु।
हो परमेश्वर, हो परमेश्वर, हो।
होइन यहाँको मान्छे उठेर कहाँ गयो?
मलाई डर लागिसक्यो।
ए के को डर?
यहाँ आउनु न त। गाडीको चाबी को छ त?
त्यो गाडी छ त।
ढुङ्गा स्टप गर्दै गर्नु।
तेरो हो घर क्रियामा तेरो हो अहिले हे सम्म कुल थाहा छैन हो कि हे होइन तैले हे कुल के हे मान्छ सै बाबु हो तेरो हो घर पितृमा अहिले हो घरको हो कुलको नाम के हो त भन त है बाबु हो तैले हे मान्ने हे के हो त भन त है हो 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 होइन तेरो हो घरको हो कुलको हो नामै हि के हो भन त।
कुलको नाम के हो? कुलको नाम?
अब त्यो कुलको नाम हामीलाई थाहा छैन परमेश्वर।
हेर बाबु हो जब सम्म तेरो हो एकजना अर्को हो पनि हि छोरी हि मान्छे हे मरेको देख्छु हुँ म त हो कि हे होइन भन त बाबु हो कि हे होइन यो मात्रै होइन जुजु हो बाजे हे पितृ हि यत्तिकै लडी हि घुमी हि फेरि हि धेरै नै कष्ट छ भन्छ एउटा न बाला बच्चा यो मात्रै होइन अर्को हो पनि हि गएको हो देख्छु हो बाबु हो हो कि हे होइन भन त बाबु हो हेर्दै हि लैजा म त तेरो हो घर भित्रीमा राम्रो हो गरिनस् भने हे तँलाई अझै हि तेरो हो सन्तानमा घटना हुन्छ है बाबु हो कोही हि कसैको आफ्नो हो कुल ठानी हि मान्दै हि जानु हो बाबु हो तेरो हो घरको हो किल्ला तेरो हो यता यहाँ त होइन रहेछ घर त भन्छ बाबु हो त्यो भन्दा पहिला पहाड यहाँ।
हो परमेश्वर, होला परमेश्वर, हो परमेश्वर, हो हो परमेश्वर, हो होला परमेश्वर, होला परमेश्वर। के गर्नुपर्छ परमेश्वर भनिदिनु पऱ्यो नि त।
दर्शकवृन्द, काल झाक्री गुरुले यसरी मरेको आत्माहरूलाई तान्ने गर्छ भने शरीरमा चढाउने गर्छ। दर्शकवृन्द, बाटो लाउने काम पनि गर्छ भने दर्शकवृन्द, तपाईहरूको पनि कसै मरेर दुःख दिइरहेको छ भने पक्कै पनि यो स्क्रिनको नम्बरमा हामी काल झाक्री गुरुको नम्बर राख्नेछौँ, तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुनेछ।